50।
आन्यो आन्यो आन्यो, 50 त हान्यो नि अहिले।
बेनानी के पलाङ्गे मेको
100मा टाक्नुहोस् के 50 लागिहाल्छ। ल एकदम 100मा हेर्नुहोस् होइन, 50 लागिहाल्छ। 100मा हेर्नुहोस् न, ल 50 लाग्यो। ल ल नाम चाहिँ बुढेसकालको मान्छे। ल हानेको हानेकै हो। ल यसरी हान्नु पऱ्यो है। नमुना यो हान्यो।
ल अब नै रहेछ, अब
आवाज राम्रो छ, आवाज राम्रो छ, हानेको हानेको यसले चाहिँ पक्कै हो।
आवाज राम्रो छ।
खेलाडी हो क्या, कस्तो हिरोको लास्ट आउँछ। हानेकै हो, हानेको।
ल हान्नु अब आशा, अब लास्टमा त
सयमा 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 सयमा। आजलाई अब यति नै होला नि। सयमा ल ल ल ल।
हेलो लिङ्गम, हेलो हेलो लिङ्गम समाज। हेलो हेलो लिङ्गम समाज बी पछाडि च्याम्ताङ एफसीका भाइहरू तयार अवस्थामा बसिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। लिङ्गम समाज बी पछाडि च्याम्ताङ एफसीका खेलाडी मित्रहरू तयार अवस्थामा बसिदिनु होला। दोस्रो दिनको पनि आज अन्तिम खेल सके लगतै हामीले आजको खेल यही समापन गरेको घोषणा गर्दै हिजोदेखि आजसम्म भएको खेलको स्कोरहरू हामी यहाँहरूमा सुनाउन गइरहेको छु। यसमा पहिलो लक्षण आगानको टिम अहिलेसम्म 0, लगतै सप्तरङ्गी युवा परिवार 100 अङ्क, त्यसै खिम्ती चिसेपायु टिम 55, त्यसै गरेर गुम्बा चन्द्रसूर्य क्लब 1, त्यसै गरी 63 एम क्लब 2, त्यसै क्रममा च्याम्ताङ जुनियर 102, लिङ्गम समाज ए 27, साङ्ग्ला ऊर्जा 27, सप्तरङ्गी बी 51, सिवाइसी 76, भोटखोला आचार्य सङ्घ टिम बी 786, समाज सी 27, भोटखोला आर्चरी सङ्घ टिम ए 1391, लिङ्गम समाज बी 53, च्याम्ताङ एफसी 76, आगन्तुक टिम 125। भन्दै आजसम्मको यस दोस्रो दिनको अन्तिम राउन्डसम्ममा प्रथम हुन सफल बनेको भोटखोला आर्चरी सङ्घ टिम एले 1391 अङ्क लिएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भने भोटखोला आर्चरी सङ्घ टिम बीले 786 अङ्क लिएर दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ भने तेस्रो स्थानमा आगन्तुक टिमले 125 अङ्क लिएर तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यसै गरी डबल सबसे धेर कारामा हान्ने तर्फमा चाहिँ 13 तिर, अहिलेसम्मको राउन्डमा 13 तिर हानेर सबसे धेर तिर हान्न सफल चाहिँ भोटखोला आर्चरी सङ्घ टिम एका रिन्जिन बोटे हुन सफल हुनुभएको छ भने व्यक्तिगत तर्फमा सबसे धेर अङ्क लिएर सर्वोत्कृष्ट उत्कृष्ट खेलाडी बन्न सफल फुर्बुजेदर शेर्पा हुनुभएको छ। त्यसै गरी भोलिको लागि अन्तिम राउन्ड दुई राउन्ड हामीले राखेका छौँ। त्यसमा भोलि बिहान 8 बजेदेखि खेल सुचारू गर्ने हामी आयोजकले निर्णय गरेका छौँ। लगातार दुई राउन्ड सक्ने बित्तिकै, भोलिको अन्तिम राउन्ड सक्ने बित्तिकै कुन टिम प्रथम, द्वितीय र तृतीय हुने पनि यहाँहरूमा हामी जानकारी गराउँदै भोलि यो हाम्रो 11 गतेदेखि आयोजना गरेको खेललाई भोलि समापन कार्यक्रम साथसाथै पुरस्कार वितरण कार्यक्रम पनि भोलि नै हुने यहाँहरूमा जानकारी गराउँदछु। र आजको खेल चाहिँ यही समाप्त भएको पनि यहाँहरूमा सम्पूर्णलाई जानकारी गराउँदै सम्पूर्णलाई धन्यवाद भन्दै भोलि समयमा उपस्थित भइदिनु हुन पनि अनुरोध गर्दै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। र उहाँहरूले टोटल 1867 अङ्क लिन सफल भएर उहाँहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा यस खेलमा आएर खेललाई भव्य रूपमा आफ्नो खेल प्रदर्शन गरिदिनु भएकोमा हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु। यस सिवाइसी युथ क्लबद्वारा आयोजित 3 दिने
उपप्रमुखज्यू, वडा यस भोटखोला 2 का वडा सदस्यज्यू, यस च्याम्दाङवासीका स्थानीय बुद्धिजीवी श्री सिनेन बोटेज्यू, याङ गुठी गुम्बाका अध्यक्ष र नेकपा एमालेका नेपाल काङ्ग्रेसका अध्यक्षज्यू, सभापतिज्यू, अनि यस चेपुवा स्वास्थ्य चौकीका इन्चार्जज्यू, याङघुन्टी गुम्बा व्यवस्थापनका सचिवज्यू, साङ्ला ऊर्जा प्रणालीका सहायक इन्चार्ज श्री लाप्टे बोटेज्यू र अन्य बुद्धिजीवी तथा सम्पूर्ण खेल प्रेमी, खेल प्रतियोगितामा भाग लिनुहुने टाढाबाट आउनुभएका सम्पूर्ण खेलाडी मित्रहरू र यहाँ च्याम्दाङबाट, गुम्बाबाट, सबै ठाउँबाट आउनुभएका खेलाडी मित्रहरूलाई हामी च्याम्ताङ युथ क्लबका तर्फबाट त्यसैले अथवा नमस्कार टक्राउन चाहन्छु। हामीले यस च्याम्ताङ युथ क्लबको उद्देश्यलाई म अगाडि बढाउन चाहन्छु। यो च्याम्ताङ युथ क्लबले के उद्देश्य गर्छ भने यो हामीले यो कल्चरहरू, हाम्रो संस्कृतिलाई संरक्षण गर्ने, जगेर्ना गर्ने हाम्रो ठुलो उद्देश्य छ। जस्तै यो तिर खेल प्रतियोगिता भयो, जस्तै लु शब्द प्रतियोगिता भयो, मोलोहरू भयो, त्यसलाई हामी प्राथमिकता दिएर त्यसलाई हाम्रो उद्देश्यलाई जगेर्ना गर्नका लागि अझै पनि यस्तै कार्यक्रमका लागि अझै पालिकाबाट, वडाबाट यस्तै कार्यक्रमका लागि बजेट अझै यो आउँदो आर्थिक वर्षबाट फेरि छुटाइदिनुको लागि पनि अनुरोध गर्दै हाम्रो आजको 3 दिने तिर आचार्य खेललाई।
अलि यता आउँछ नानु। ल गुड। यस्तो त होइन बच्चाहरूको झिक्ने रहेछ। जा उ त्यहाँ जा, जाऊ जाऊ मम्मीसित जा।
अगाडि यो दुईटा केटी राख्नुपर्ने रहेछ। छोरी
अँ।